तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै पनि विषय वा सन्दर्भमा हल्का टिप्पणी होइन, त्यसको गहिराईमा पुगेर तथ्य उजागरको प्रयास गर्छौं। हर समस्या, व्यथिति र प्रवृत्तिको निराकरणका लागि सरोकारवालाको ध्यानाकर्षण गराउँछौं। राजनीतिको छिना झपट्टिदेखि शासन सत्ताका दुर्गुण र नागरिकका दैनन्दिनका समस्या हाम्रा चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्छौं। हर विकृतिको भण्डाफोर गर्छौं र नागरिक आवाजको वकालत र पीडितलाई न्याय दिने पक्षमा आवाज उठाउँछौं। र यस्तै एक सन्दर्भ आजको पावर न्युजमा।
समाजवादी किसान आन्दोलनका एक होनहार आन्दोलनकर्ता अर्थात् किसान अभियन्ता थिए भीमदत्त पन्त, जसको 66 वर्ष अघि तत्कालीन सरकारले घाँटी रेटेर हत्या गरेको थियो। ठालु खान्ना आलु गरिब खान्ना बासमती भन्ने नाराका साथ तमसुक च्यात भकारी फोड अभियान चलाएका पन्त नेपालको किसान आन्दोलनको गाथामा समेटिएको एउटा महत्त्वपूर्ण विद्रोही नाम हो, जसको जोत उसको पोत किसान जिन्दाबाद, जनताको राज जिन्दाबाद भन्दै जनताका लागि शोषकहरूका विरुद्धमा सङ्घर्ष गरेको उनको इतिहास गौरवशाली छ। नेपाली किसान आन्दोलनका शहीद भीमदत्त पन्त डडेलधुराको अमरगढी 2 कारी गाउँमा 1983 साल मङ्सिर 10 गते जन्मेका हुन्। भारतको सिन्हाईबाट संस्कृत विषयमा हाई स्कुलसम्मको अध्ययन गरेका पन्तलाई गीता र मार्क्सवादको राम्रो ज्ञान थियो, जसले उनीमा राजनीतिक ज्ञान बढायो र विद्रोही बनायो। आन्दोलनको सुरुवात। सामाजिक भेदभाव सहन नसक्ने भीमदत्त पन्तले 2007 सालदेखि आन्दोलनको सुरुवात गरेका थिए। त्यसबेला उनलाई भीमदत्त कङ्ग्रेस भन्ने गरिन्थ्यो। अन्याय गर्नेलाई दण्ड सजाय दिने हुनाले उनीसित ठालुहरू डराउँथे। गरिब, दलित, जनजाति, किसानहरूलाई सङ्गठित गरी राणा विरोधी आन्दोलन सफल बनाउन उनको भूमिका महत्त्वपूर्ण रह्यो। तर 2007 सालको राजनीतिक परिवर्तनपछि कङ्ग्रेसले गरेको व्यवहार उनलाई मन परेन।
उनलाई चाहिँ सामन्तीहरूले एकदम सताएको देखेर क्रान्तिमा गए। क्रान्तिमा गइसकेपछि पहिला नेपाली काङ्ग्रेसमा प्रवेश गरे। नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेपछि उनलाई यो मन परेन, यो काङ्ग्रेसको नीति मन परेन। नीति मन नपरेर उनले चाहिँ नि वाम आन्दोलन गरे, किसान सङ्गठनसँग किसान आन्दोलन गरे। किसानको पछि लाएर चाहिँ नि कि त जो त हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने उनले बनाएका हुन्। यस्तो किसिमको चाहिँ उ गरेर उनले चाहिँ नि झन् यो के अरे बरमदेव भन्ने ठाउँमा उनले चाहिँ नि यो गरिब जनताहरूले नुन पाएनन्, होइन, खान पाएनन्, लुगा कपडा पाएनन्, कन्ट्रोल गरिदियो गभर्मेन्टले। अनि त्यहाँ चाहिँ भन्सारमा सात ताला लगाइदियो। जनताहरूले हाहाकार गर्न लागे, खानै पाएन केही नै। अनि भीमदत्त गएर त्यो ताला टुटाएर, भीमदत्तले 2007 सालमा ताला टुटाएर धन त्यहाँ चाहिने जो सारा नुन, लत्ता कपडा, नुन तेल सबै कुराहरू चाहिने जो ल जसलाई जति चाहिन्छ पैसा दिने जाने भनेर चाहिने त्यस्तै नुन खुल्याइदिए। त्यसैबाट उन चर्चित भएर जय हो भीमदत्तको भनेर नारा।
गरिबको लागि हजुर, गरिबलाई सबलाई धनी धनी गरिब धनी एकै बनाउने, औतिर के होइन, गरिब धनी एकै बनाउने। ए टिपी माइले सब के छाड थलो के जो थलो भन्ने हाय हुनु एकै बनाउने हुन् सबलाई, त्यतिको लागि हुन् लड्या, औतिर के होइन। हाय आजभोलि त भइगयो अब, हाय सब धनी गरिब एकै होइयो, को पो धनी छन् को पो गरिब छन्। अगाडि अच्याला छ त भीमदत्त कोही किसिमले पनि नखाद्य।
परिवर्तनको पक्षमा स्पष्ट अडान भएका भीमदत्त पन्तले दलित, मगर र थारूहरू सङ्गठित गरी मुक्ति सेना गठन गरे। जाली तमसुक बनाएर श्रम शोषण गर्ने ठालुहरूलाई कारवाही गर्न थाले। उनले आन्दोलनकारीहरूलाई दलितको भान्सामा खाना खान लगाउँथे, जसकारण ठालुहरू चिडिएर उनलाई पागल भन्थे। काङ्ग्रेससित वैचारिक भिन्नता आएपछि उनले अभिवादन गर्दा जय नेपाल भन्न छाडेर जय जनता भन्न थाले। उनको क्रान्ति विरोध गर्ने र कारवाही गर्नेमा मात्रै सीमित थिएन, परिवर्तन स्थापित गर्नमा केन्द्रित थियो। आन्दोलनमा लागेका कारण उनले आफ्ना सन्तानको उपचार समेत गराउन सकेनन्, जसकारण उनले 5 वर्षको उमेरमा जेठो र 2.5 वर्षको उमेरमा कान्छो छोरा गुमाउनु पर्यो। पछि दोस्रो विवाह गरे। दोस्रो विवाहपछि जन्मेकी छोरीको पनि मृत्यु भयो। यस्तै विषम पारिवारिक पृष्ठभूमिका बीच उनले आन्दोलनलाई निरन्तरता दिइरहे। गरिबहरूलाई सङ्गठित गर्न भीमदत्त गाउँको भ्रमणमा जान्थे। सुदूरपश्चिम र मध्यपश्चिमका अधिकांश जिल्लाहरूमा भ्रमण गर्दा गरिबहरूले नुन समेत खान नपाएको थाहा पाएर नुन आन्दोलनको घोषणा गरे। कञ्चनपुरको ब्रह्मदेवमा भएको गोदामबाट गरिबलाई नुन कपडा वितरण गरे। त्यस घटनाका दिन गरिबहरूको ठूलो जनमासले भीमदत्त पन्तको स्वागत गरी भीमदत्त पन्त जिन्दाबाद भनी नाराबाजी गरे। उनले आफ्नै पिता विरुद्ध पनि आन्दोलन गरे। बुबालाई तपाई पनि सामन्ती हो भनी घरमा भएका तमसुकहरू च्याते। विष्टहरूको घरमा भएका तमसुकहरू सङ्कलन गरी बोरामा हालेर जलाइदिए। माल अड्डामा भएका मुठहरू पनि जलाइदिए। त्यसपछि तत्कालीन समयका बडा हाकिम मोहन बहादुर सिंहलाई हटाएर उनी जबरजस्त बडा हाकिम भए। क्रान्तिमा सहयोग गर्नेलाई कर्मचारी बनाए। 4 महिनासम्म उनले शासन चलाए। कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने नाराका साथ जोतहा किसानका पक्षमा वकालत गरे। बेलौरीमा बैंक कब्जा गरी त्यहाँबाट लिएको पैसा सेनालाई तलब दिए र बाँकी पैसा कमैया र हलियाहरूलाई बाँडे। उठ जागरे नेपाली नवजवान जागरे, नेपालमा तम नेपाल देशलाई स्वतन्त्र बनाउरे, बम्बई जाने रेलगाडीमा दिल्लीको माल आयो, गरिबका दिन अया ठालुको काल आयो, उनका यी गाइएका चर्चित गीतहरू थिए।
एउटा पण्डितको छोरा भएर पनि उहाँले चाहिँ एउटा दलित को हातको पानी पनि उनले खाएका थिए। जातपात भन्ने कुनै छैन, जातपात भनेको महिला र पुरुष मात्रै छ भन्ने उनको सिद्धान्त थियो। यसैको पक्षमा उनी लडाइँ लड्दै गए, शोषक सामन्तीहरूलाई दबाउँदै गए, गरिबहरूलाई चाहिँ न्याय दिँदै गए। गरिब हमेसा गरिब गरिब रहन्थ्यो, उनीहरूको दमन नीतिमा उनीहरूको उसमा चाहिँ बाँच्नु पर्थ्यो।
मुख्यतः किसान आन्दोलन भनेर उहाँहरूलाई चिन्ने गरिएको भए पनि उहाँले चाहिँ थुप्रै आन्दोलनहरू उठान गर्नुभएको छ, जस्तो शैक्षिक आन्दोलन उठान गर्नुभयो, अनि दलित मुक्तिको आन्दोलन उठान गर्नुभयो, महिला मुक्तिका आन्दोलनहरू उठान गर्नुभएको छ, अनि त्यसपछि गरिबको उन्मुक्तिको आन्दोलन उठान गर्नुभएको छ, विभेदको आन्दोलन, समाजमा रहेका यावत विभेदकारी जो सामाजिक कुरीतिहरू थिए तिनीहरूलाई चाहिँ तोड्नुपर्छ र भत्काउनुपर्छ र समाजलाई चाहिँ एउटा परिवर्तनकारी समाज, एउटा परिवर्तनमुखी समाज निर्माण गर्नुपर्छ, एउटा समाजवादतिर उन्मुख गराउनुपर्छ भन्ने धारणाका साथ उहाँले चाहिँ थुप्रै आन्दोलनहरू गर्नुभयो। जस्तो नुन काण्ड छ, उहाँको तमसुक फट्टा आन्दोलन छ, त्यसपछि चाहिँ यो राज्यसँगको सङ्घर्षको दौरानमा चाहिँ भीमदत्तले चाहिँ गरेका सङ्घर्षहरू छन्। त्यतिखेरै चाहिँ 550 सैनिक चाहिँ दस्ता उहाँले चाहिँ निर्माण गरेर चाहिँ राज्य विरुद्ध चाहिँ तत्कालीन राज्य विरुद्ध सत्ता विरुद्ध चाहिँ उहाँले चाहिँ सङ्घर्षै गर्नुभयो र उहाँले चाहिँ देखाएका ती बाटाहरू जो छन्, जो परिवर्तनका बाटाहरू, जो चाहिँ समाजलाई समाजवादतिरै उन्मुख गर्ने बाटाहरू जो थिए।
भीमदत्त पन्तले गरिबको पक्षमा गरेको काम नै गाउँका ठालुहरूलाई मन परेको थिएन। त्यसैले सरकारी अड्डाले उनको विषयमा झुटा रिपोर्ट सरकारलाई पठाउने गर्थे। सरकारले भीमदत्त पन्तलाई पटक पटक जेल हाल्यो। त्यसबाट पनि भीमदत्त विचलित नभएपछि मार्ने षड्यन्त्र गरी भारतीय सेना समेत बोलाइयो। बेलौरी कब्जा गरी धनगढी कब्जा गर्ने तयारीका साथ हिँडिरहेका बेला भारतीय सेनाले उनलाई नियन्त्रणमा लियो। पछि 2010 साल साउन 17 गते अहिलेको आलिताल गाउँपालिका वडा नम्बर 4 गलकेक भन्ने ठाउँमा उनकै मित लालबहादुर थापाले उनीमाथि गोली हाने।
यहीँनिर मारे हो भन्नान् हाय यहीलाई हो पछि टाउको काट्यो डढेलहरू लैगयो भन्थे हाय धड काटेबाट यहीँ खिचिएका हो त्यति सुन्या हो, सुन्या कुरा हो, देख्या होइन हजुर।
कसले मारे?
उसैको मितले मार्यो भने त अझ रहेछ मित, हाय उसको त केही रहेन भन्नान् भयो, सन्तति रहेन भन्ना।
त्यसलाई चाहिँ माथि उठ्न दिनु हुँदैन भनेर उनको पछाडि चाहिँ बाह्य शक्तिहरू प्रयोग गरियो। प्रयोग गरिसकेपछि उहाँलाई चाहिँ मार्न लगाइयो। त्यसपछि डडेलधुराबाट डोर आयो भन्छन्। डोर आएर उहाँलाई चाहिँ घर घेरा हालेर अनि काठे काठले बारेको छिद्राले नलिपेको बाढबाट गोली फायर भयो खाने बेला। पख्नुहोस्, मलाई अहिले नमार्नुहोस् उहाँले भन्नुभएको रहेछ। अनि मानेन, 3 गोली उहाँलाई हानेको रे। 3 गोली हानिसकेपछि उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि यहाँबाट त्यो टाउको काटेर डडेलधुरा लगियो। डडेलधुरा लगिसकेपछि त्यहाँ बाँसको उसमा लिङ्गोमा गाडेर त्यहाँ आउने चौपातोको उसमा चाहिँ गाडेर आउने जाने मान्छेहरूले शोषक सामन्ती देशद्रोही भनेर भन्ने गर्थे रे।
गोली लागि छटपटाइरहेका बेला उनको टाउको काटियो। टाउको लगेर बडा हाकिम मोहनबहादुर सिंहलाई बुझाइयो। काटेको टाउको 72 घण्टासम्म बाँसको टुप्पोमा झुन्ड्याई राजद्रोहीलाई यस्तै हुन्छ भन्ने प्रचार गरियो। काज क्रियाका लागि टाउको माग्न जाँदा 31 बुँदे शर्तमा औँठा छाप लगाएर मात्रै टाउको दिइयो। उनको काज क्रिया गर्न गाउँमा बाहुन पाइएन। पानीको नाउलो छुट्याइयो, गौरा अलग गरियो। उनको परिवारलाई मेला पर्व मन्दिर पानी पँधेरोबाट समेत वञ्चित गरियो। उनको हत्या गर्ने लालबहादुर थापालाई तत्कालीन बडा हाकिमबाट 5000 रुपैयाँ बक्सिस प्रदान भयो।
यस्तै समस्या सन्दर्भ राजनीतिमा, राजनीतिक संस्कारमा, शासन प्रशासनमा, विकास निर्माणमा, दैनिक वर व्यवहारमा समेत रहँदा नागरिक निरीह छन्। परिवर्तनका फोस्रा नाराले आजित बनेका नागरिक अझै पनि व्यावहारिक परिवर्तनको मृग तृष्णामा छन्। तर हर क्षेत्रका विकराल समस्याले आशाको सञ्चार गरेको छैन। नागरिकका आवाज सुन्नुपर्ने निकाय उनीहरूलाई शासन गर्ने पक्षमा मात्रै रहँदा पनि समस्यालाई बढाइरहेको छ। जबसम्म नागरिक आवाज सुस्त भइरहन्छ र उनीहरू धक्का दिने सामर्थ्यमा पुग्दैनन्, यस्ता समस्याले पिरोली रहन्छ नै। आजको विषयको थप सन्दर्भ लिएर आउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ समसामयिक सन्दर्भमा चर्चामा रहेको विषयको। हर विषयलाई चर्चामा ल्याइए जसरी त्यसले सिर्जना गरेको समस्याको निराकरण नखोज्ने प्रवृत्तिको शिकार भइरहेको छ समाज र राष्ट्र। विषयको गम्भीरता भन्दा सतही टिप्पणीले हर क्षेत्रलाई प्रभावित बनाइरहँदा आजको पावर न्युजको थप सन्दर्भ अब।
अथक योद्धा भीमदत्त पन्तको मृत्यु भएको पनि पुरापुर 66 वर्ष बित्यो। किसानको पक्षमा आन्दोलन गर्दा गर्दै शहादत भएका पन्तको मृत्यु भएको 66 वर्ष पुग्दा पनि उनले उठाएको मुद्दाको स्थिति उस्तै छ। उनलाई शहीद भनेर सम्मान त गरियो, तर उनको मुद्दाको कदर भएन। बहुदलपछि भीमदत्त पन्तको नाम प्रयोग गरेर जनताको भोट तानियो, तर उनले उठाएका मुद्दालाई कसैले पूरा गरेनन्। उनको मृत्यु भए पश्चात पनि उनकै नाम जोडेर उनका परिवारका सदस्यलाई भित्र्याएर जनताको भोट तान्न राजनीतिक दलहरू सफल भए, तर उनको सपना भने अहिलेसम्म अधुरै छ।
66वटा वर्ष पार गर्दा पनि शहीदलाई शहीदको नाममा के अरे घोषणा गर्न मात्र सफल भएका छौँ। उनले उठाएका धेरै मुद्दाहरूको विषयमा हामी चाहिँ सङ्घर्ष गर्दा पनि प्राप्ति भएको अवस्था छैन अहिले। र हामी अब आगामी दिनमा कम्तीमा देशभरि सम्भव नभए पनि प्रदेश नम्बर 7 मा र देखिने गरी यो जनतालाई के अरे राहत हुने गरी शहीदको सपना साकार पार्नका लागि पहिलो कडी हुन सक्छ। त्यो विषयमा हामीले एउटा परियोजनाको परिकल्पना गरेका छौँ। नेपाल सरकारले यसमा सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
ढिलै भए पनि शहीद भीमदत्त पन्तलाई पहिला कुरा के हो भन्दा थुप्रै हाम्रा रचनात्मक कार्यहरू हुँदै गए, हुँदै गए, जो पुरा हुन नसकेको अवस्था छ। एजेन्डाहरू थुप्रै छन्, तर एउटा सफलता के देखियो भनेपछि शहीद भनेर उहाँलाई चाहिँ के अरे कानुनको उसमा ल्याएर लिगल के अरे वैधानिक शहीदको रूपमा उहाँलाई चाहिँ 2072 साल फागुन 19 गतेका दिन तत्कालीन र अहिले वर्तमान पनि सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै उसमा चाहिँ त्यो उहाँलाई चाहिँ वैधानिक शहीद भनेर मानियो र यो एउटा ठुलो हाम्रो सफलता नै हो भन्न मिल्छ।
नेपालका कम्युनिस्ट पार्टीहरूले भीमदत्त पन्तलाई आफ्नो आदर्श मान्दै आएका छन्। कम्युनिस्ट पार्टीकै नेतृत्वमा धेरै पटक सरकार बन्यो, तर कुनै पनि कम्युनिस्ट वा गैर कम्युनिस्ट सरकारले उनको माग पूरा गरेन।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारले उनलाई औपचारिक रूपमा शहीद घोषणा भने गर्यो। देहावसान भएको झण्डै 63 वर्षपछि उनले राष्ट्रिय शहीदको सम्मान त पाए, तर उनले उठान गरेका महत्त्वपूर्ण विषयहरू कसैले ख्याल गरेका छैनन्। उनको सच्चा सम्मान त्यतिबेला हुनेछ जतिबेला उनले उठाएको मुद्दाको सम्बोधन हुनेछ।
जति स्तरमा उहाँको प्रचार गर्नुपर्ने थियो, जुन स्तरमा भीमदत्तको गतिविधिको प्रचार प्रसार गर्ने कुरा हुनुपर्ने थियो, त्यो सकिरहेको अवस्था छैन। र हामीले खास गरी प्रतिष्ठान बनिसकेपछि एउटा त राष्ट्रिय शहीद घोषणा हुनुभएको छ र अरू धेरै कुराहरू उहाँका विषयमा खोज अनुसन्धान गर्ने कुराहरू दिनानुदिन उहाँसँग सहयोद्धाहरूको देहान्त हुने अवस्था पुगिरहेको छ। यी कुराहरू खोजबिन गर्ने, एउटा डकुमेन्ट्री निर्माण गर्ने, एउटा सङ्ग्रहालय बनाउने कुराहरू अबका दिनका मुख्य एजेन्डा हुन् भन्ने मलाई लाग्छ।
भीमदत्त पन्तलाई राज्यले शहीद घोषणा गरेको छ र हामी श्रावण 17 गतेका दिन हामी चाहिँ भीमदत्तको स्मृति दिवस वर्षौँ वर्ष मनाइरहेका छौँ। तर वास्तवमा एउटा प्रतिष्ठानले, एउटा संस्थाले मात्रै भीमदत्त सम्झिएर चाहिँ सदाका लागि भीमदत्त अमर रहँदैनन्। त्यसैले राज्यबाटै र अब चाहिँ किनभने देश चाहिँ सङ्घीयतामा गएको चाहिँ अवस्थामा सङ्घले पनि र यो चाहिँ हाम्रो चाहिँ 7 नम्बर प्रदेशको चाहिँ पहिलो शहीद भीमदत्त पन्त चाहिँ भएको हुनुहुन्छ उहाँ। र भीमदत्त पन्तलाई सदाको लागि चाहिँ चिनाइरहनका लागि दलित आन्दोलन, चाहे त्यो जातीय छुवाछुतको होस्, चाहे त्यो चाहिँ भ्रष्टाचार कालोबजारीका कुरा हुन्, यी सबै कुराहरूमा भीमदत्तले चाहिँ अगुवाई गरेका चाहिँ विषयवस्तुहरू जो छन्, ठालु र चाहिँ गरिब बिचको चाहिँ विभेदका कुराहरू, यी सबै कुराहरूलाई स्मरण गराउन र अबको चाहिँ नयाँ पुस्तालाई चिनाउन लागि र भीमदत्तले गरेका क्रियाकलापहरू नयाँ पुस्तासम्म पुर्याउनको लागि राज्य पक्षबाटै भीमदत्तलाई चाहिँ सम्झिने कार्यक्रमको चाहिँ घोषणा चाहिँ हुनुपर्छ।
शहीद भीमदत्तको नाममा निजी क्षेत्रबाट एउटा चलचित्र समेत बनेको छ, तर राज्य स्तरबाट उनलाई सम्झने कुनै उल्लेख्य काम भएको छैन। भीमदत्त पन्त एउटा व्यक्ति थिएनन्, आन्दोलन थियो। त्यसैले उनको योगदानको कदर गर्दै उनले तत्कालीन समयमा उठाएका मुद्दाहरूको सम्बोधन हुन जरुरी छ। जमिनमा किसानको अधिकार अनिवार्य छ।
यस्तै यस्तै समस्या समाधानका लागि हाम्रो मात्रै आवाज पर्याप्त छैन। यो आवाजमा नागरिकको थप आवाज मिसिँदा मात्रै राज्य सरकार र नीति निर्मातामा दबाब बढ्नेछ र त्यही दबाबले समस्या समाधानको बाटो पहिल्याउन मद्दत गर्नेछ। त्यसैले हर समस्या र प्रवृत्तिमा आलोचनात्मक चेतका साथ टिप्पणी गर्नु नागरिकको दायित्व हो। नागरिक नै मौन बसे नीति निर्माता झनै मौन बस्ने प्रवृत्तिको अन्त्यका लागि पनि हर समस्या र विषयमा बुलन्द आवाज उठाउने पहल कदमी गरौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।